यदि तपाईँहरू परमेश्वरलाई विश्वास गरेको खातिर तपाईँले समस्याहरू भोगिराख्नु भएको छ भने यो वचन चाहिँ तपाईँहरूको लागि हो है। अनि उहाँले भन्नुभएको छ मत्तीको पुस्तक 5 अध्यायको 10 पददेखि उहाँले भन्नुभएको छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिमीहरूको हो। धन्य हो तिमीहरू, होइन, तपाईँलाई धन्य भन्दै हुनुहुन्छ। यदि तपाईँहरू दर्दमा हुनुहुन्छ, परमेश्वरलाई विश्वास गरेको खातिर तपाईँ घरदेखि निकालिँदै हुनुहुन्छ भनेदेखि, यदि समाजदेखि तपाईँ निकालिँदै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई भन्नुहुन्छ, धन्य हो तिमीहरू, जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुट बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाऊ। तपाईँको यो काम रमाउनु पर्ने काम हो। तपाईँ परिवारदेखि अलग हुँदै हुनुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, त्यतिखेर चाहिँ तिमीहरू रमाऊ र अत्यन्तै खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ, तपाईँहरूको इनाम ठुलो छ। हेर्नुहोस्, ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। यो कुनै नयाँ कुरा होइन, तपाईँहरूलाई सताउनु कुनै नयाँ कुरा होइन जो तपाईँले सहिराख्नु भएको छ। येशूलाई तपाईँले विश्वास गरेको खातिर तपाईँले दुःख भोगिराख्नु भएको छ भनेदेखि सुन्नुहोस्, स्वर्गमा तपाईँको लागि ठुलो इनाम छ, तपाईँ रमाउनुहोस्। म तपाईँलाई उत्साह गर्छु कि यो मैले भनेको होइन, यो येशू ख्रीष्ट स्वयंले भन्नुभएको, जो येशू जसको कारण तपाईँ सताइनु भएको छ, उहाँले सिधै भनिदिनु भयो, जब मानिसहरूले मेरो खातिर, हेर्नुहोस् है, येशूको खातिर तिमीहरूलाई, तपाईँलाई निन्दा गर्दैछन् भनेदेखि, झुट बोलेर तपाईँलाई सब किसिमका खराब कुरा भन्दैछन् होला, त्यतिखेर तपाईँ रमाउनुहोस्। परमेश्वरको आह्वान यो हो, प्रभु येशूको आह्वान यो हो कि तपाईँहरू रमाउनुपर्छ। आमेन।